नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अन्तत लामो पर्खाइपछि रवि लामिछानेले कान्छा न्यायाधीशबाट न्याय पाएका छन्। सहकारी ठगीको आरोप लागेर 83 दिन प्रहरी हिरासतमा बिताएका रविलाई बिहिबार धरोटीमा छाड्ने आदेश भएको छ। रविलाई 65 लाख रुपैयाँ धरोटीमा छाड्ने आदेश भएको हो। सूर्यदर्शन सहकारी प्रकरणमा कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रविले यो बीचको 83 दिन घरि रूपन्देही घरि काठमाडौँ हुँदै चितवन र पर्साका प्रहरी हिरासतमा बस्नु परेको थियो। तर अन्तिममा भने रविलाई कास्कीका न्यायाधीश नीतिज राईले न्याय दिएका छन्। राईको इजलासमा चलेको थुनछेक बहसपछि रवि बिहिबार धरौटीमा छाड्ने आदेश भए पनि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणले भने उनलाई छाडेको छैन। आखिर किन पोखराबाट छुटेर पनि स्वर्णलक्ष्मी सहकारीमा फस्दैछन् रवि? अनि कास्की जिल्ला अदालतमा बिहिबार दिनभरि के के भयो त? हेरौँ यो रिपोर्ट।
83 दिनको हिरासतपछि रविलाई धरौटीमा छाड्ने अदालतको आदेश। कान्छा न्यायाधीश नीतिजले गरे 65 लाख धरौटीमा छाड्ने आदेश। पोखरामा छुटेर पनि काठमाडौँको सहकारी मुद्दाले फेरि पक्राउ। देशकै कान्छा न्यायाधीश नीतिज राईले 83 दिनको प्रहरी हिरासतपछि रासोपा सभापति रवि लामिछानेलाई धरौटीमा छाड्ने आदेश दिएका छन्। कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रविलाई सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख रुपैयाँ धरौटी बुझाएर छाड्न न्यायाधीश राईले आदेश दिएका हुन्। सहकारी सञ्चालकले कृत्रिम ऋणी खडा गरेर रकम ल्याएको कम्पनीमा काम गरेकै भरमा मुद्दा खेपेका रविलाई राईको इजलासले धरौटीमा छाड्ने निर्णय गरेको हो। कान्छा न्यायाधीशबाट न्याय कुरेर बसेका रवि अब अदालतले तोकेको धरौटी बुझाएर रिहा हुनेछन् भने तारेखमा रहेर मुद्दाको पूर्वपक्ष गर्नेछन्। पूर्व गृहमन्त्री समेत रहेका रवि विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको थियो। सोही मुद्दामा लामो बहसपछि बिहिबार थुनछेक आदेश आएको हो। केवल रविलाई मात्र होइन, पोखराको सूर्यदर्शन सहकारी प्रकरणमै पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी लगायतलाई पनि धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। न्यायाधीश राईको इजलासले बिहिबार छविलाई पनि 88 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। रविलाई धरौटीमा छाड्दा बिहिबार कास्की जिल्ला अदालत परिसरको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। बुधबारबाट शहीद चोक जिल्ला अदालत आसपासमा सुरक्षा व्यवस्था कडा पार्दै बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको थियो। बिहिबार राष्ट्र ब्याङ्क चोकदेखि कोमागाने पार्कसम्म, रत्न चोकदेखि मालपोत कार्यालयसम्म र मासबार हुँदै मुख्यमन्त्री कार्यालय छिर्ने चोकसम्म प्रशासनले निषेधित क्षेत्र तोकेर सवारी आउजाउ रोकेको थियो भने कामको प्रमाण नदेखाई नागरिकलाई छिर्न दिएको थिएन। बिहिबार दिनभर ठूलो संख्यामा रविका समर्थकहरू पोखरामा जम्मा भएका थिए। रविका समर्थकहरू उनी थुनामुक्त हुने प्रतीक्षामा बिहिबार बिहानदेखि पोखरामा जम्मा भएका थिए। अदालतमा आदेशको तयारी चलिरहेका बेला रविलाई अदालतको थुनुवा विश्राम कक्षमा राखिएको थियो, जहाँ उनकी पत्नी निकिता पौडेलसँग रविले केही बेर कुराकानी गरेका थिए। झन्डै 3 महिना हिरासतमा बिताएका रविलाई त्यो अवधिमा पनि पत्नी निकिताले धेरै पटक भेटेर हौसला र ढाडस दिएकी थिइन्। यस्तोमा बिहिबार पनि उनी श्रीमान रवि भेट्न अदालत गएकी थिइन्, जहाँ दुवैले मलिन अनुहारमा केही बेर कुराकानी गरेका थिए। बिहिबार के के भयो कास्की जिल्ला अदालतमा? बिहिबार अदालतमा रविको थुनचेक बहस चलिरहँदा न्यायाधीश नीतिज राईले सरकारी वकिललाई हदम्यादबारे प्रश्न गरेका थिए। न्यायाधीशको प्रश्नमा सरकारी वकिल कार्यालयका अधिकारीहरू नाजवाब भएका थिए। कान्छा न्यायाधीश नीतिज राईको इजलासमा पुस 16 गतेदेखि सूर्यदर्शन सहकारी प्रकरणको मुद्दाका 7 जना प्रतिवादीहरूको थुनचेक बहस चलेको थियो। बुधबार प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूको बहस सकिएपछि जवाफी बहस सुरु भएको थियो। रविसहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि बिहिबार थुनचेक बहस भयो, जसमा न्यायाधीश नीतिज राईले रविलाई बोल्न दिए।
रविले बाहिर बसेर आफूलाई मुद्दा लड्न दिन न्यायाधीश समक्ष अनुरोध गरेका थिए। उनले सहकारीको पैसा फिर्ता गराउन आफूले पहल गर्ने भन्दै बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने माग गरेका थिए। रविले न्यायाधीश नीतिश राई समक्ष भनेका थिए, म गृहमन्त्री हुँदा पनि मैले शक्तिको दुरुपयोग गरिन, सहकारीको पैसा फिर्ता गर्न निरन्तर प्रयास गर्छु। प्रत्येक पटक सहकारी पीडितको पक्षमा मैले गरेको कामको फाइल लिएर आउनेछु। रविको कुरा सुनिसकेपछि न्यायाधीशले अन्य प्रतिवादीलाई पनि कुरा राख्न समय दिएका थिए। गोर्खा मिडियाको खाताका चेकमा अन्तिम हस्ताक्षर रहेको व्यक्तिले कम्पनीमा रकम आउँदा जाँदा कुनै जानकारी जिज्ञासा राख्नुपर्ने विषयमा पनि रविलाई प्रश्न गरिएको थियो। तर रविले भने बयानमा आफ्नो एउटा पनि चेकमा अक्षर नभएको तर हस्ताक्षर भएको स्वीकार गरे। पुस 12 गते सकिएको बयानमा रविले कम्पनीका अध्यक्ष जीवी राईको निर्देशन पालना गर्नु पदीय कर्तव्य र जिम्मेवारी भएको बताउँदै आफूले एउटा पनि अक्षर नलेखेको तर हस्ताक्षर गरेको बयान दिएका थिए। जीवी राईले आफ्नो विज्ञतालाई आधार मानी 15% सेयर सित्तैमा उपलब्ध गराउने शर्तसहित गोर्खा मिडिया प्रवेश गराएको रविले बयान दिए। आफ्नो आगमन सुनिश्चित गराउन ब्याङ्क खाता खोलिएको र एक हस्ताक्षरकर्ताको रूपमा रहेको रविको बयान थियो। रविले बयानमा भनेका थिए, कानुनी सल्लाहकार बाबुराम कुँवर प्रदेश सरकारको प्रमुख एवं महान्यायाधिवक्ता समेतको उच्च तहको जिम्मेवारीमा आसीन भइसकेको व्यक्तित्व भएको उनका साझेदार छविलाल जोशी नेपाल प्रहरीको डीआईजी जस्तो उच्च तहबाट अवकाश भएको व्यक्ति रहेका कारणले विश्वास गर्ने पर्याप्त आधार र कारणहरू देखिएपछि मैले जीवी राईको आज्ञा, अनुमति र निर्देशनले रविना रिमाल मार्फत थप कर्मचारीहरूबाट तयार भई आएको चेकको हस्ताक्षर गर्ने कोष्टक बाहेक केही पनि हेर्नुपर्ने आवश्यक ठानिन र मैले चाहेर कुनै पनि भुक्तानी रोकिने अड्किने अवस्था र त्यस्तो गर्न सक्ने मेरो हैसियत रहेको थिएन। कम्पनीका कुनै पनि चेक मेरो इच्छाले लेखिएको हुँदैन थियो। सम्भवतः एउटा पनि चेकमा मेरो अक्षर छैन, हस्ताक्षर मात्रै छ। यति मात्र होइन, रविले 2077 माघ 20 गतेदेखि 2079 असार 1 गतेसम्म प्रबन्ध निर्देशकको रूपमा रहेको भन्दै चेकहरू जीवीकै निर्देशनमा काटिने गरेको बताएका थिए। रविको कुरा सुनिसकेपछि न्यायाधीश राईले उनलाई धरोटीमा छाड्ने निर्णय गरे। रवि र उनकी श्रीमती निकिता पौडेलको नाममा सञ्चालनमा रहेको विभिन्न खातामा 28 करोड 91 लाख रुपैयाँ जम्मा भएको विषयमा पनि रविलाई सोधपुछ गरिएको थियो। तर रविले खातामा आएको भनिएको विवरण नै सही नभएको दावी गरे। आफ्नो र श्रीमतीको ब्याङ्क खातामा आएको र गएको सम्पूर्ण जोडफल भएको रविको बयान छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी कास्की, सुप्रिम सहकारी रूपन्देही, स्वर्णलक्ष्मी सहकारी काठमाडौँ, सानुपाइला सहकारी पर्सा र सहारा सहकारी चितवनका बचतकर्ताहरूले रकम अपचलन गरी सम्पत्ति शुद्धिकरण समेत गरेको भन्ने सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएको विषयमा पनि रविलाई अदालतमा सोधिएको थियो। जवाफमा रविले संसदीय छानबिन समितिको प्रतिवेदनले कुनै पनि सहकारी संस्थाको बचत रकम अपचलन वा उक्त रकम गोर्खा मिडियाको नेटवर्कमा ल्याउने सम्पूर्ण प्रक्रियामा आफ्नो संलग्नता पुष्टि हुने कागज प्रमाण नरहेको भनेको बताए। उनले सूर्यदर्शन लगायत कुनै पनि सहकारीमा आफू सदस्य, ऋणी, सेयरधनी, कर्मचारी केही पनि भूमिकामा नरहेको बयान दिए। आफू विरुद्ध लगाइएको सम्पत्ति शुद्धिकरणको अभियोग झुठा र राजनीतिक प्रतिशोध भएको भन्दै त्यसमा पनि रविले इन्कारी बयान दिए। जीवी राईको व्यक्तिगत ब्याङ्क खातामा के कसरी कुन स्रोतबाट प्राप्त आम्दानी जम्मा भएको छ वा थियो भन्ने कुरा जान्ने अधिकार आफूलाई नभएको पनि रविको बयान थियो। यसरी रवि धरोटीमा छुट्ने संकेत यस अघि नै सर्वोच्चको एक आदेशले गरेको थियो। गत पुस 5 गते न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुनिल कुमार पोखरेलको इजलासले शिव शिखर सहकारीका तत्कालीन सञ्चालक केदारनाथ शर्मा पत्नी गीता शर्माको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सुनवाई गर्दै सहकारीबाट ऋण प्रवाह गर्ने जिम्मेवारीमा नभएको तर सहकारीबाट ऋण प्रवाह भएको कम्पनीको सञ्चालकलाई सहकारी अपचलनको आरोपमा थुन्न नमिल्ने आदेश गरेको थियो, जसले कास्कीबाट रवि छुट्ने संकेत पहिल्यै मिलिसकेको थियो। तथापि सूर्यदर्शन सहकारी प्रकरणमा कास्की अदालतले रविलाई छाड्ने आदेश दिएको भए पनि रवि बाहिर निस्किने बित्तिकै फेरि पक्राउ परे। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा रवि पोखराबाट छुटे लगत्तै फेरि पक्राउ परेका हुन्। सहकारी ठगी प्रकरणमा रवि विरुद्ध रूपन्देही, चितवन र पर्सामा जाहेरी दर्ता भएको छ। जे भए पनि रविलाई जेल हाल्ने एकसूत्रीय मिसन बोकेर ठूला दलले गरेको खेदोका बावजुद रविलाई पहिलो खुड्किलामा राहत मिलेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, सहकारीको आरोपले कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रवि लामिछानेलाई 83 दिनको हिरासतपछि धरौटीमा छाड्न आदेश आएको छ। करिब 3 महिनाको अनुसन्धान तथा थुनछेक बहसपछि न्यायाधीश नीतिश राईको इजलासले रविलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो।
केवल रविलाई मात्र होइन, कान्छा न्यायाधीश नीतिज राईले सूर्यदर्शन सहकारी प्रकरणमा पक्राउ परेका सातैजनालाई धरौटीमा रिहा गर्न आदेश दिएका छन्। आदेश अनुसार रविसँग 65 लाख, छविलाल जोशीसँग 88 लाख, लीला पछाईसँग 37 लाख, रामबहादुर खनालसँग 15 लाख, मिना गुरुङसँग 5 लाख, कृष्णबहादुर गुरुङसँग 1 लाख र आरती गुरुङसँग 5 लाख रुपैयाँ धरौटी माग गरिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बन्द हुने संघारमा पुगेको सिंहदरबार वैद्यखाना सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। आयुर्वेदिक औषधि भन्ने बित्तिकै धेरैलाई भारतको एउटा चर्चित कम्पनी याद आउँछ, तर नेपालमा पनि स्वदेशी आयुर्वेदिक औषधि उत्पादक संस्था छ र त्यो सरकारले नै चलाइरहेको छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा नहुन सक्छ। तर नेपालमा प्रताप मल्लले स्थापना गरेको 400 वर्षको इतिहास बोकेको, त्यो पनि दक्षिण एसियाकै सबैभन्दा पुरानो सिंहदरबार वैद्यखाना छ। तर विडम्बना, राजनीति र सरकारी उपेक्षाले अहिले यो उठ्नै नसक्ने गरी थला परेको छ। गएको कार्तिकमा यसैलाई लक्षित गरेर बालेनले भनेका थिए, देश कसरी डुब्यो हेर्न मन भए सिंहदरबार वैद्यखाना हेरे पुग्छ। बालेनको त्यो भनाई अहिले सत्य साबित हुँदै गएको छ। आखिर कस्तो अवस्थामा छ सिंहदरबार वैद्यखाना, के छ त यसको अवस्था, हेरौँ यो रिपोर्ट।
सिंहदरबारको आँगनमै स्वदेशी वैद्यखानाको कन्त बिजोग। 400 वर्षको इतिहास जोगाउन सरकारी पक्षकै उपेक्षा। वैद्यखानाको किचलोले उत्पादनमा असर, सरकार मौन। देश कसरी डुब्यो हेर्न मन भए सिंहदरबार वैद्यखाना हेरे पुग्छ। यो भनाइ थियो गत कार्तिक 14 गते धन्वन्तरी दिवस एवं सिंहदरबार वैद्यखाना विकास समितिको 30औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा काठमाडौँका मेयर बालेन शाहको।
ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हामी मान्यतामा गएको देखिन्छ सिंहदरबार वैद्यखानामा। 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। इन्फ्लेसन रेट हेर्ने हो भने अहिले यहाँको बजेट 50 करोड पनि कम हुन्थ्यो होला, त्यो हिसाबको देखिन्छ। औषधि पहिला पहिला यो ठाउँमा खाली क्षेत्र धेरै थियो, यहाँनिर अलिक खाली, यता बिचमा पनि खाली थियो, यता पनि खाली थियो, औषधि चाहिँ धेरै उत्पादन हुन्थ्यो। अहिले जता पनि भवन छ, औषधि चाहिँ छैन। फेरि दोष चाहिँ फेरि यो सरकारलाई मात्रै पनि दिन हुँदैन। यहाँनिर अघि सुरुमा भन्नुभयो नि, यहाँनिर आउँदाखेरि पदाधिकारी सरकार चेन्ज भएपछि यहाँको एमडी चेन्ज हुन्छ, यहाँको एमडी 50,000मा पनि चेन्ज हुन्छ, 50,000 रुपियाँमा पनि चेन्ज भएको एमडी हुने ठाउँ हो यो पहिला। अहिले के छ, अहिले कति अब रेट बढ्यो कि घट्यो के छ अहिले थाहा भएन। अनि कसरी चाहिँ देश बन्छ, कसरी हुन्छ भन्ने कुरा सोच्दाखेरि ठ्याक्कै सिंहदरबार वैद्यखाना हेर्दा हुन्छ। यहाँनिर ठेक्का लाग्दाखेरि जडीबुटी सुरुवाती बेसिक कुरामै कमी कमजोरी देखिन्छ। हाम्रो जडीबुटीहरू ठेक्काबाट किनिन्छ, ठेक्काबाट आउँदाखेरि ठेकदारसँग सेटिङ गर्नु पर्यो, उसले राम्रो जडीबुटी दिँदैन, जडीबुटी नै खराब आएपछि उत्पादन कसरी राम्रो हुन्छ। अनि त्यो बजारमा जाँदाखेरि यो एलोपेथिक र आयुर्वेदिकको झगडा होइन, यहाँ उत्पादन भएको औषधिले राम्रो काम नगरेर एलोपेथिकमा मान्छे जान थालेको हो। धेरै भ्रमहरू पनि छरिएका हुन्छन्।
बालेनले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने सम्भावना बोकेको वैद्यखाना थला परेको भन्दै त्यसबेला वैद्यखानाको समिति र सरकारको खुबै आलोचना गरेका थिए। हुन पनि नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो, यसमा कुनै दुई मत छैन। नेपालमा अहिले पनि हजारौं प्रकारका जडीबुटी पाइन्छन्, तर विडम्बना भनौं जडीबुटीकै धनी देश नेपालमा स्वदेशी आयुर्वेदिक औषधि खोज्यो भने पाउन मुस्किल पर्छ। नेपालमा स्वदेशीको तुलनामा विदेशी कम्पनीका आयुर्वेदिक औषधिहरू पाइन्छ, जबकि नेपालमै दक्षिण एसियामै आयुर्वेदिक औषधि उत्पादन गर्ने सबैभन्दा पुरानो संस्था सिंहदरबार वैद्यखाना छ। प्रताप मल्लकै पालामा स्थापना भएको सिंहदरबार वैद्यखानाको करिब 400 वर्ष पुरानो इतिहास छ, तर यसका बावजुद अहिले यो ओझेलमा परेको छ, जसका कारण विदेशी आयुर्वेदिक औषधिले नेपाली बजार पाइरहँदा नेपालको गुणस्तरीय र सस्तो वैद्यखानाको उत्पादनले भने अहिलेसम्म नेपाली बजार त के नेपाली माझ राम्ररी चिनिने अवसर समेत पाएको छैन।
भारतीय विभिन्न आयुर्वेदिक कम्पनीका उत्पादनले नेपालमा राम्रो बजार पाएको छ, तर नेपालमा दक्षिण एसियाकै पुरानो सरकारी स्वामित्वको आयुर्वेदिक औषधि उत्पादक वैद्यखाना छ भन्ने कुरा नै धेरैलाई थाहा छैन। जे जतिलाई थाहा छ उनीहरूले पनि स्वदेशी आयुर्वेदिक औषधि किन्न पाउँदैनन्। एकपछि अर्को गर्दै सिंहदरबार वैद्यखानामा बढेको बेथिति र सरकारी उदासीनताका कारण अहिले यो बन्द हुने गरी धराशयी बन्न पुगेको छ। नेपाली बजारमा आयुर्वेदिक औषधिको माग बढ्दो छ, तर यो माग धान्न वैद्यखानाले सकेको छैन। सरकारले नै व्यवस्था गरेको यो वैद्यखानाको संरक्षणमा अहिलेसम्म कुनै पनि राजनीतिक दलहरूले चासोसम्म दिएका छैनन्, जसका कारण यो वैद्यखाना सिंहदरबारकै आँगनमा भएर पनि धराशयी बन्न पुगेको हो। विदेशी आयुर्वेदिक औषधि उत्पादक कम्पनीहरूका उत्पादनले नेपालमा बजार पाउँदा र घर घरमा परिचय बनाएर हाबी हुँदै गर्दा स्वदेशमै भएको वैद्यखाना भने धराशयी बनेको छ। हुन त वैद्यखानाबाट अहिले पनि 25 हाराहारीमा आयुर्वेदिक औषधि बन्न थालेको छ, तर कुनै बेला 150 भन्दा बढी प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्ने वैद्यखाना केवल 25 प्रकारका औषधिमा झर्नुले पनि यसको हैसियतलाई पुष्टि गर्छ। यसरी सिंहदरबार वैद्यखाना थलिनुमा वैद्यखानाले भने मुख्य 3 समस्या औँल्याएको छ।
400 वर्ष पुरानो संस्था हो, प्रताप मल्लको पालादेखि स्थापना भएको। तर यसको जडो कहाँ गएर बीचबिचमा यो अट्किरहेछ भने सबभन्दा पहिले हाम्रो यो सबै अफिसहरू सङ्घीयतामा गए, सबै ठाउँमा गए, तर यसको चाहिँ शाखा कुनै पनि प्रदेशमा खुलेन। अर्को कुरा चाहिँ तपाईँको कल्टिभेसन गर्नु, खेती गराउनुपर्छ। कुनै पनि फ्याक्ट्रीले आफ्नो पनि केही न केही उत्पादन गर्नुपर्छ के, खेती गराएर जडीबुटी उत्पादन गर्नुपर्छ, त्यसपछि त्यो फ्याक्ट्री कन्टिन्युटी चल्न नै राम्रो हुन्छ। त्यसैले सबभन्दा पहिले नम्बर वानमा यसको चाहिँ विस्तार हुनुपर्थ्यो प्रत्यक्षमा र यसको खेतीहरू पनि गराइदिनु पर्थ्यो, यो चाहिँ देखिन्छ। अर्को कुरा यो आफ्नो साख जोगाउनको लागि आफ्नो यही जनशक्ति र यही मसिनले पनि सक्छ, तर यसमा बिचबिचमा तपाईँ जडीबुटीमा पैसा नआएर चाहिँ यस्तो स्थिति बनेको हो।
नेपाल आफैमा आयुर्वेदिक औषधिको मूल केन्द्र हो। यसलाई अधिकतम सदुपयोग गर्न सके मुलुकले मनग्गे आम्दानी गर्न सक्छ। साथै सिंहदरबार वैद्यखाना पनि सबल बन्न सक्थ्यो, तर सरकारको चासो नहुँदा स्वदेशी वैद्यखाना धराशयी बनेको हो। निजी क्षेत्रको तुलनामा वैद्यखानाका उत्पादनको मूल्य र गुणस्तर राम्रो छ, माग पनि छ, तर ती औषधिको उत्पादन गर्न वैद्यखानाले सक्दैन। वैद्यखानाले खोजे अनुसारको मात्रामा गुणस्तरीय जडीबुटी पाउँदैन। बरु भारतका व्यापारीले नेपालका जडीबुटी सहजै पाउँछन्, तर नेपाली वैद्यखानाले तिनको खरिद समयमै गर्न सक्दैन। यसरी न त सरकारको चासो न त कुनै नेताको प्राथमिकतामा परेको वैद्यखाना अहिले बेहाल अवस्थामा छ। आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी वैद्यखानाको उत्पादन प्रक्रिया पनि आधुनिक छैन, त्यसमाथि उत्पादन पनि न्यून छ। सरकारी उदासीनताकै कारण औषधि उत्पादन नभएको र दिनदिनै सिंहदरबार वैद्यखाना धराशयी बन्दै गएको भन्दै आरोप पनि लाग्दै आएको छ। यति मात्र होइन, विदेशी आयुर्वेदिक औषधिले नेपालमा विज्ञापन प्रचार गर्दा सरकारले भने आफ्नै उत्पादनको बजार बढाउन र यसको जानकारी फैल्याउन चासो दिएको छैन। यही कारणले वैद्यखानाले नेपाली ग्राहकसँगै विश्वास गुमाउन पुगेको छ। यति मात्र होइन, राजनीतिक दाउपेच, आन्तरिक किचलो, आर्थिक तथा नीतिगत समस्या लगायतका कारणले पनि अहिले वैद्यखानाको स्तर खस्किएको छ।
यो समस्या हाम्रो दुर्भाग्य हो, जसले गर्दाखेरि यो कहीँ न कहीँ मन्त्रालयबाट पनि तालमेल मिलिरहेको छैन। बार बार चाहिँ कार्यकारीको पनि चेन्ज हुने र बोर्ड पनि कहिले कहिले भ्याकेन्ट रहने, जसले गर्दाखेरि हाम्रो भाग्यमा पनि त्यस्तो लेखिएको हो कि र सरकारले गर्न खोज्दा खोज्दै पनि कहिले नहुने जस्तो हुन्छ कि। र अहिले बिचमा आएर तपाईँको अलिअलि बजेट पनि बढाउनु भएको छ। बजेट बढाएर झन् बजेट बढाउँदै गयो भने भोलि त्यो हाम्रो विकास राम्रो हुन्थ्यो। तर बिचमा अझ यो राजनीतिक हस्तक्षेपभन्दा पनि मन्त्रालयले कार्यकारीको मामलामा बार बार चेन्ज फेन्ज नगरिदिएको पनि राम्रो हुन्थ्यो र बजेट अझ बढाइदियो भने हाम्रो भविष्य बन्ने थियो जस्तो मलाई लाग्छ।
हुन पनि 2051 सालमा सरकारले स्वामित्व लिएको वैद्यखाना हालसम्म 20 भन्दा बढी पटक प्रबन्ध निर्देशक फेरिए। फेरिएका निर्देशकले काम गर्न पर्याप्त समय पनि पाउँदैनन्। केही निर्देशक भने बारम्बार राजनीतिक शक्ति र पहुँचका आडमा वैद्यखानाको नेतृत्वमा पुग्दै आएका छन्, तर विडम्बना वैद्यखानाको स्तर चाहिँ उठ्न सकेन। अहिले भने समयमा कच्चा पदार्थ भित्र्याउन नसक्नु र एउटै कार्यकारीले पूर्ण कार्यकाल काम गर्न नपाउनु वैद्यखानाको नियति बनेको छ। हाल वैद्यखानाको नेतृत्वमा डाक्टर प्रदीप केसी छन्। गत वर्षको दशैं अघिसम्म वैद्यखानामा केवल 3 थरीका औषधि उत्पादन भइरहेको अवस्थाबाट शून्यमा झर्दा तत्कालीन नरदेवी अस्पतालका प्रमुख डाक्टर प्रदीप केसीलाई वैद्यखानाको नेतृत्व गर्न पठाइएको थियो। उनले वैद्यखाना उकास्न केही मेहनत गरेका त छन्, तर मन्त्री फेरिने बित्तिकै उनको हात बाँधिन पुगेको छ। 4 महिनासम्म कर्मचारीले तलब नपाएको स्थितिमा नेतृत्व सम्हाल्न पुगेका केसी वैद्यखाना पुगेपछि केही आयुर्वेदिक औषधिको उत्पादन सुरु भएको छ, तर यो पर्याप्त छैन। तुलनात्मक रूपमा कम देखिए पनि कतिपय औषधिहरूको उत्पादन सुरु भएको भन्दै रोकिएका च्यवनप्रास लगायतका औषधि पनि चाँडै बन्ने वैद्यखानाले दावी गरेको छ।
अहिले चाहिँ तिनवटा औषधि बनिरहेछ। एउटा अश्वगन्धा तेल भयो, अविपत्तिकर भयो र शिलाजित अहिले बनिरहेछ र त्रिफला पनि बन्छ। र अहिले सिजन च्यवनप्रासको हो, अहिले सुरुवात त भइसकेको छैन, तर यो औषधि चाहिँ अब च्यवनप्रास पनि चाँडै बन्छ हैन। र यो तपाईले जुन अरू के अरे योभन्दा पहिला पनि केही औषधिहरू जस्तै त्रिफला अझै पनि बनेको थियो, गुग्लु हैन, केही भस्महरू पनि बनिरहेछ। अब के छ भने त्यो आवश्यकता हिसाबले कुन हामीसँग के अरे डिमान्ड छ र कुन स्टकमा छैन त्यो हिसाबले हामी बनाउँछौँ। र धेरै पटक चाहिँ यो तपाईहरूको मिडियाको क्वेसन आउँछ कि यो वैद्यखानाले 30-40 130-40 किसिमको 150 किसिमको औषधि बनाउँथ्यो, अहिले किन त्यत्रो बनाउँदैन भने यसमा मेरो भनाइ के छ भने कुनै पनि वर्ष एकैचोटि 140-50 किसिमको औषधि बनेको छैन। बन्थ्यो केही विभागको लागि दिनको लागि, केही यहाँको बिक्री काउन्टरको लागि हैन बन्थ्यो, तर त्यो प्रत्येक वर्ष चाहिँ 150 किसिमको बनेको होइन। स्टकमा भएको नबनाउने र जुन स्टकमा छैन त्यो हिसाबले बनाउने भनेर त्यो हिसाबले 130-40 किसिमको औषधि चाहिँ हुन्छ।
वैद्यखानाको समस्या केवल औषधि उत्पादन नहुनु मात्र होइन, स्वास्थ्य मन्त्रालयले आफू निकट कार्यालय प्रमुख पठाउने चलनका कारणले पनि यो धराशयी बनेको आरोप लाग्दै आएको छ। तर स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने नेपालको मौलिक विधिबाट चलेका वैद्यखाना जोगाउन आफूहरू लागि परेको भन्दै आरोपको खण्डन गर्दै आएका छन्। 150 प्रकारका औषधि उत्पादन गर्ने संस्थाले 14 प्रकारका 25 औषधि उत्पादनमा झर्दा आफूहरू पनि चिन्तित रहेको पौडेलले बताउँदै आएका छन्।
यसमा व्यापक विकासका निम्ति समितिहरू बनाएर अगाडि जानुपर्ने छ भने त्यो पनि हामी गर्न सक्छौँ। त्यसैले यसको उत्पादन तुरुन्तै वृद्धि गरौँ, हामीले यहाँ गर्न सक्छौँ। हामीले देशैभरिका 753 पालिकामा आयुर्वेद औषधि जुन बिक्री हुन्छ त्यहाँ 90% आयात गरिन्छ। यहाँहरूले उत्पादन गर्नुभयो भने आयात बन्द गराउने काम हामी गर्छौँ, मैले गर्छु। सम्पूर्ण यहाँको उत्पादन पालिकाका ती औषधि, यो आयुर्वेद औषधि पसलहरूमा जाने स्थिति हामी बनाउँछौँ। यसलाई सम्पन्न संस्थाका रूपमा विकसित गर्न धेरै गाह्रो छैन। तर गाह्रो छैन भनेर मैले भनिरहेर मात्रै पुग्दैन, त्यसको प्रक्रिया अनुसार औषधि उत्पादन हुनु पर्यो, बिक्री गर्ने व्यवस्थित वातावरण बनाउन सकिन्छ। त्यसैले यो आयुर्वेद औषधिको मामिलामा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने क्षमता हामीले बढाउनुपर्छ।
हुन त विदेशी ब्रान्डका आयुर्वेदिक औषधि भित्र्याउन स्वदेशी वैद्यखाना डुबाउन सरकारदेखि केही तत्त्व सक्रिय भएको पनि आरोप छ। निशुल्क परामर्श र गुणस्तरीय आयुर्वेदिक औषधि बिक्री गर्ने वैद्यखाना प्रताप मल्लको पालामा हनुमान ढोकामा स्थापना भएको थियो, जसलाई राणा प्रधानमन्त्री जङ्गबहादुरको पालामा थापाथली सारियो र पछि जुद्ध शमशेरको पालामा सिंहदरबारमा सारेपछि सिंहदरबार वैद्यखाना नामाकरण भएको थियो। जुद्ध शमशेरको पालामा राजदरबार, प्रधानमन्त्री र उनीहरूका नातागोता वा आसेपासेले मात्रै वैद्यखानाको औषधि प्रयोग गर्थे। मुलुकमा प्रजातन्त्र आइसकेपछि 2009 सालदेखि सर्वसाधारणले पनि वैद्यखानाको औषधि प्रयोग गर्न पाए। 2051 सालदेखि सरकारले यसलाई विकास समितिमा परिणत गरेको थियो, तर यसको संरक्षणमा चाहिँ चासो दिएको छैन, जसका कारण दक्षिण एसियाकै पुरानो सिंहदरबार वैद्यखाना पनि कुनै दिन बन्द नहोला भन्न सकिने अवस्थामा छैन। खोज खबरका लागि क्यामेरामा सुनिल कोली र प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
हो, धेरै नेपालीलाई सिंहदरबार वैद्यखाना छ भन्ने कुरा नै थाहा छैन। विदेशी कम्पनीले करोडौं खर्चेर नेपालका जडीबुटी लगेर नेपाललाई नै बेचिरहँदा नेपाललाई भने आफ्नै जडीबुटी पाउन र त्यसबाट औषधि बनाउन हम्मे हम्मे परेको छ। बडो विडम्बनाका साथ भन्नुपर्छ, कुनै बेला 150 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्ने वैद्यखाना थलिएर 25 प्रकारका औषधि उत्पादनमा सीमित हुनुमा सरकार नै मुख्य कारण हो। त्यसमाथि सार्वजनिक खरिद ऐन अनुसार खरिद प्रक्रियाका कारण समयमै उत्पादन बजारमा पुर्याउन नसक्नु पनि वैद्यखानाको अर्को कमजोरी हो। भनेको समय र परिमाणमा कच्चा पदार्थ सङ्कलन गर्न नसकिरहेको वैद्यखाना जसोतसो चलिरहेको त छ, तर यस्तै हाल चलिरहे अब वैद्यखाना पनि बन्द हुने दिन कुर्नुपर्ने छैन। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।